अहिलेको समयमा, यो कोभिडको समयमा यदि हामीहरू कुनै पनि हस्पिटल जानु पर्यो या त कुनै पनि सरकारी कार्यालयमा गइकन कुनै काम गर्नु पर्यो भने त्यो अवस्थामा हामीहरूको दिमागमा आउने पहिलो प्रश्न, कोही चिनेको मान्छे छ त? या कुन चाहिँ ठाउँमा हामीले चिनेको मान्छे छ? किनकि हामीलाई थाहा छ, यदि चिनेको मान्छे छन् भने हामीहरूको काम छिटै होला, सजिलै होला, होला पक्कै पनि। तर यदि चिनेको मान्छे छैनन् भने काम होला नहोला थाहा छैन, र यदि भइहाल्यो भने पनि अट्की अट्की ढिलो काम होला। र हामीहरूको देशमा चिनेको मान्छे हुँदा काम छिटो हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि हामीहरू तिनवटा कार्य गर्न सक्छौँ। पहिलो, आफ्नो चिनजानलाई हामीहरू बढाउन सक्छौँ, जुन आफैमा राम्रो कुरा हो। दोस्रो, हाम्रो नातेदार, हामीले चिनेको व्यक्तिलाई हामीहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँमा, सिग्निफिकेन्ट ठाउँमा जागिर खानुस् न भन्ने प्रस्ताव दिन सक्छौँ, जुन धेरै व्यक्तिले गरि नै रहेका हुन्छन्। या तेस्रो, यो जुन नियत छ हामीहरूको, चिनेको मान्छेको काम छिटो गर्ने, जुन हामीहरूको मनमा यो बानी बसिसक्यो, यो बानीलाई र यो इन्टेन्सनलाई हामीहरू बिस्तारै बिस्तारै आफूबाट चेन्ज गर्न सक्छौँ। र आफू जुन इन्स्टिट्युसनमा हामी इन्भल्भ भएका छौँ, त्यो इन्स्टिट्युसनमा पनि यो जुन बानी छ, यो बानीलाई तोड्नको निम्ति हामीहरू केही स्टेप चाल्न सक्छौँ। तर फेरि हामीहरू इन्डिभिजुअलले मात्रै पनि यो बानी आफूबाट सुरु गरिकन एउटा पर्मानेन्ट सोल्युसन आउँदैन, किनकि यो बानी सिस्टमको एउटा भाग भइसक्यो। र जब सिस्टम विक हुन्छ, त्यहाँको इन्डिभिजुअलहरू पनि त्यही बानी, त्यही सिस्टमकै बानी जस्तो कुनै न कुनै रूपमा बनिहाल्छन्। कारण हामी ह्युमन बिइङहरू, हामीहरू सेल्फिस प्राणी हौँ। याद गरौँ कि हामीहरू जङ्गलबाट बल्ल तल्ल जनावरबाट बची बची यो अवस्थामा पुगेका प्राणी हौँ। हामीहरू आफ्नो नजिकको मान्छे, आफ्नो सपोर्टर्सहरूलाई प्रोटेक्ट गर्न चाहन्छौँ, किनकि आफ्नो नजिकको मान्छे र आफ्नो सपोर्टर्सहरूलाई प्रोटेक्ट गरेकै कारणले गर्दा जङ्गलबाट बाँचिकन हामीहरू यो अवस्थामा अहिले पुग्न सफल भएका छौँ। त्यो बानी त हामीहरूको कण कणमा छ। र जब सिस्टम विक हुन्छ, तब आफ्नो नजिकको मान्छेलाई सक्दो बढी सहयोग गर्ने र पावरको मिसयुटिलाइजेसन गर्ने आफ्नो र आफ्नो वरिपरिको मान्छेको लागि यो टेन्डेन्सी बढी हुन थाल्छ, जब सिस्टममा आफैमा लुप होल हुन्छ। जब सिस्टम विक हुन्छ, तब आफूले चिनेको मान्छेलाई हेल्प बढी गर्न पनि सकिन्छ र आफ्नो चिनेको मान्छेबाट हेल्प बढी लिन पनि सकिन्छ। जब सिस्टम विक हुन्छ, तब याद गरौँ, पावरमा भएका व्यक्तिहरूले त्यो पावरको आफ्नो इन्ट्रेस्टको लागि मिसयुटिलाइजेसन गर्ने सम्भावना पनि बढी भइ नै हाल्छ। र त्यसैमा जब टप लेभलका पोलिटिकल लिडर्सबाट त्यो किसिमको नेपोटिजम र फेभराटिजम भएको हामीहरू वरिपरि देख्न सक्छौँ, त्यो अवस्थामा त चिनेको मान्छेलाई नै अगाडि बढाउने र चिनेको मान्छेको कार्य छिटो गर्ने टेन्डेन्सी त सिस्टम सिस्टममा, इन्डिभिजुअल इन्डिभिजुअलमा रोग जसरी फैलिने भइ नै हाल्यो। चिनेको मान्छे छ भने काम छिटो गर्ने र चिनेको मान्छे छैन भने काम अट्काए अट्काए गर्ने या सकेसम्म कुनै क्राइसिस छ भने काम नगरी पनि दिने। कोभिडको टाइममा यदि चिनजान छ भने लकडाउन भएको अवस्थामा पनि ती व्यक्तिहरूले सजिलै हिन्डुल गर्न सकेका छन्। कोभिडको टाइममा यदि चिनजान छ भने लुकेको सिलिन्डर ती व्यक्तिको लागि निक्लेको पनि छ। कोभिडको टाइममा यदि चिनजान छ भने भ्याक्सिन कतिपय व्यक्तिहरूले छिटो लगाएका पनि छन्। कोभिडको टाइममा यदि चिनजान छ भने हस्पिटलमा लाइन नबस्नुपर्ने अवस्था भएको पनि छ। कतिपय इन्स्टिट्युसनहरूले चिनजान भएको मान्छेहरू आउन सक्छन् है, त्यो सम्भावना राखिकन पनि केही सिलिन्डर, केही मेडिसिनहरू राखेका पनि हुन्छन्। यो कुरा मैले काहीँ देखेको होइन, मैले काहीँ पढेको होइन, तर हामीहरूको जुन सिस्टम छ, त्यो सिस्टम हेरिकन यो पक्कै पनि भइरहेको होला भन्ने एउटा प्रेडिक्सन चाहिँ गर्न मिल्छ। र यस्तो किसिमको चलन चल्तीले सर्ट टर्म र लङ टर्ममा इम्प्याक्ट दिन्छ। सर्ट टर्ममा त असर पार्ने नै भयो, र लङ टर्ममा यसले मान्छेहरूको ट्रस्ट ब्रेकडाउन गर्छ, मान्छेहरूको फ्रस्ट्रेसनलाई बढाउँछ, देशप्रतिको जुन आशा छ त्यो आशालाई फेरि फाल्न थाल्छ र मान्छेलाई त्यो देशप्रतिको धिक्कारनेस, त्यो धिक्कार लाग्ने कुरालाई बढाउन थाल्छ र जसको शक्ति उसकै भक्ति, लाइफ is unfair, यो किसिमको कुराहरू मान्छेले मनन गर्न थाल्छन् मनमा। क्राइसिसको टाइममा हामीहरू बढी स्वार्थी पनि बन्छौँ र अहिलेको क्राइसिसको टाइममा सिलिन्डर नभएर, मेडिसिन नभएर, बेड नभएर गाह्रो भएको छ र गाह्रो भएको छ चिनेको मान्छेलाई बढी प्रायोरिटी दिँदै चाहिएको मान्छेलाई पछाडि पार्ने टेन्डेन्सीको कारणले गर्दा पनि। यदि चाहिएको मान्छेलाई हामीहरू सपोर्ट गर्न थाल्ने हो भने सायद धेरै व्यक्तिको जीवनलाई हामीहरू आजको आज बचाउन सक्छौँ। अब चिनेको मान्छेलाई होइन, चाहिएको मान्छेलाई दिउँ। चिनेको मान्छे भएको हुनाले उसको काम छिटो गर्ने होइन, चाहिएको मान्छे भएको हुनाले उसको काम छिटो गर्न थालौँ। र यो कुरा इम्प्लिमेन्ट गर्न अति नै गाह्रो छ, किनकि सजिलो छ नि त। चिनेको मान्छेलाई सहयोग गर्न मन लाग्छ, सिस्टमले दिन्छ पनि, हामी सबैजना गर्ने नै भयौँ, म पनि गर्ने भएँ कतिपय लेभलमा। तर सानो सानो स्टेप्स हामीले चाल्यौँ र आफू इन्भल्भ भएको इन्स्टिट्युसनमा यो किसिमको सिस्टमलाई हामीले ब्रेकडाउन गर्ने स्टेप चाल्यौँ भने यसले नयाँ ट्रस्ट, नयाँ होप दिन सक्छ। र अहिले क्राइसिसको अवस्थामा यो किसिमको अवस्थामा निडेड व्यक्तिलाई बढी सपोर्ट हुने सम्भावना पनि हुनसक्छ, किनकि चिनेको व्यक्तिले कुनै न कुनै रूपमा पाइहाल्छन्, तर चिनेको व्यक्तिलाई बढी सपोर्ट गर्ने क्रममा चाहिएको व्यक्ति धेरै जसो पन्छिन पुग्छ। त्यसले गर्दा चिनेको व्यक्तिलाई होइन, जो वास्तवमा चाहिएको व्यक्ति छ, चाहिएको व्यक्तिको कार्य छिटो गर्न थालौँ।